आदरणीय साथीहरू, हामीले कल्पना नै गर्न नसकिने यो दृश्य हेर्न बाँकी छौँ। अब म ठिक एक वर्षपछि यो स्मृति सभामा ती दुःखका दिनहरूलाई सम्हाल्दै, शोकलाई शक्तिमा बदल्दै, आफूलाई, समाजलाई र पार्टीलाई ध्यान दिँदै अगाडि बढ्नुपर्ने एउटा बाध्यता छ। र यही बिचमा पोखराका हाम्रा कलाकार साथीहरू तारापति सुवेदी, होम नेपाली लगायतका साथीहरूले रबिन्द्रजीको सम्मानमा एउटा गीत तयार गर्नुभएको छ। त्यसलाई पनि आजको दिनमा यसलाई रिलिज गरिदिनका लागि म समारोहका विशिष्ट अतिथि माननीय मुख्यमन्त्रीज्यूलाई अनुरोध गर्दछु। एकचोटि ल्यापटपको स्विच अन गरेर यो गीतको शुभारम्भ गरिदिनु हुन माननीय मुख्यमन्त्री र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईज्यूलाई यो गीत विमोचन गरिदिनु हुन म अनुरोध गर्दछु।
जब एउटा 5 वर्षमा सकिने परियोजना 40 वर्ष लाग्छ भने हामी संसारको पुछारको गरिब नभए, पुछारको अविकसित नभए को हुन्छ सभामुख महोदय?